ओके, त्यो चाहिँ यस्तो थियो मेरो चाहिँ। धेरै कुराहरू मैले त्यसलाई नआँकिकन भनौँ न, नजाँचिकन गरेँ। अब मेरो फर्स्ट डेको सुटिङ पनि त्यो मध्येको एउटा थियो। म 14 वर्षको केटीले गाडी हाँकेर लगेर राइट प्लेसमा चाहिँ रोक्नु पर्ने थियो सर्टभित्र, जुन मैले गर्न सकिनँ र मैले लगेर त्यो गाडी लगेर वालमा हानेँ। अनि त्यो गल्तीले मलाई धेरै कुरा सिकायो। मानिस नि जबसम्म गल्ती गर्दैन सिक्न सक्दैन। त्यो धेरै छ त्यो, किनभने ह्युमिलेसन, यो जुन प्रकारको चाहिँ हामी हीन भावना हामीमा जागृत गराउने हाम्रो जुन प्रकारको समाज सोसाइटीको जुन चाहिँ प्रकार छ, त्योबाट म पीडित हुन्थेँ बार बार। त्यो गाडी हानिसकेपछि पनि तिमीले गाडी हान्यौ, सुटिङ प्याकअप, अब सोच्नुहोस् त्योभन्दा ठुलो सजाय एउटा केटीको निम्ति के हुनसक्छ? तिमी त्यसको कारण सुटिङ प्याकअप हुनुको कारण हो। त्यहीँबाट सुरु हुन्छ ह्युमिलेसन, त्यहीँबाट सुरु हुन्छ चाहिँ हीनताबोध। त्यस्तो बारम्बार आयो। र आज म जब स्कुल गएँ त्यो सब चिजलाई चिरेर, अहिले यो एजमा पढ्नुहुन्न भन्ने जुन एउटा मानसिकता छ त्यसलाई चिरेर, त्यसपछि पनि हीनताबोध हुने प्रकारको प्रहार नभएको होइन। त्यो कस्तो भने हाम्रो समाजमा 5%, 100मा 5% यस्तो मानसिकता बोकेका मानिसहरू हुन्छन् जसले चाहिँ नेगेटिभ बायस पोजिटिभ सोच्नै सक्दैनन् र त्यो 5%ले 80%लाई पोइज गरिरहेको हुन्छ। त्यो उनीहरूले बोलेको अभिव्यक्त गरेको चिजहरूले त्यो फेस गरि नै रहनुपर्छ। अहिलेको दिनमा पनि गरिरहेको छु। आफ्टर you're human being के, पहिला त तपाईँ एउटा मानिस, सामान्य मानिस हो नि त, अनि कुनै पनि प्रहारले नछुने भन्ने चाहिँ हुँदैन, एकछिन तिर्मिराइन्छ, त्यसपछि चाहिँ आफूलाई सम्हालिन्छ, त्यसपछि फेरि पनि आफ्नो अगाडि बाटो बढिन्छ। तर त्यहाँनिर के हो भन्दाखेरि त्यसैले त यो चाहिँ हामी पढ्नुपर्छ, क्षमताको वृद्धि गर्नलाई पढ्नुपर्छ भन्ने कुरा यहीँ आउँछ।
त्यही त।
चलचित्र क्षेत्रबाट त होइन, तर म एउटा चाहिँ पब्लिक फिगर भएको नाताले अब सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको टिप्पणीहरू सुन्ने गर्छु। र रिसेन्टली हिजो अस्ति भर्खरकै कुरा हो, म कलेजबाट फर्किँदाखेरि यसो फर्किँदै थिएँ अनि दुईवटा सानसानो बच्चाहरू 7 वर्ष 8 वर्षको होला, ठुलो मान्छेले भनेकोमा मलाई कुनै आपत्ति लाग्दैन। त्यो सानो 7-8 वर्षको बच्चाले के भन्यो भने यो यस्तो बुढीले पनि किन पढ्यो होला है भनेर, यही हो शब्द है।
अरे।
अनि एकछिन त मैले ए के भने भनेर भने, अनि मैले गाडीमा बसेर सोचेँ, मैले के सोचेँ भने humans are free beings, हामी फ्री हुन्छौँ जब हामी जन्मिन्छौँ। एउटा बच्चा जब अमेरिकामा जन्मेला, चाइनामा जन्मेला, जहाँ जन्मियो जे संस्कार हो, जे भाषा सुन्छ त्यही सिक्ने हो नि। हामी त्यो हाम्रो संस्कार सुरु हुने भने त जब न्वारन गर्छ, नाम दिन्छ, पछि पढ्छ, शिक्षा दीक्षा लेख्छ र जस्तो इन्भाइरोमेन्ट हुन्थ्यो अनुरूप उसको व्यक्तित्व बन्दै जान्छ, त्यस्तै कल्चर उसमा डेभलप भएर आउँछ होइन। भने पछाडि यो बच्चालाई म बुढी भयो भनेर कसरी थाहा भयो? किनभने 12-15 वर्षकोले भने भए चाहिँ अलि थाहा पाएर भने भन्थे होइन, 7 वर्षकोले भनेपछि त उसको मम्मीले उसलाई भनेको छ। भनेपछि हो यो चिज हामीले त्यस्तो तल्लो तहबाट जरैबाट हामी यसो भनेर सिकाउँछौँ भने अनि यो हाम्रो समाज परिवर्तन कसरी हुनसक्छ होइन, विशेष गरी शिक्षाको कुरामा है। किनभने यो कुनै चान्चुने अथवा एउटा विषय होइन, यो गहन विषय भनेको नै यही हो। जति पनि हाम्रो अझ यो कल्चरमा जुन प्रकारको हामी संस्कृतिमा भन्छ नि, संस्कृति भने संस्कृति नै हुन्छ, त्यो चाहिँ कुसंस्कृति हुन्छ होला बरु होइन। अनि बरु हामीले चलाएको ट्रेडिसन भनौँ न, जस्तो डाउरी प्रथा, कमलरी प्रथा, अथवा चाहिँ नि पहाड र छौपाडीको कुरा आयो होइन।
छाउपडीको कुरा आइरहेको छ।
यो विभिन्न जुन चाहिँ समस्याहरू लागि हामी विभिन्न सङ्घ संस्थाले काम गरिरहेको अवस्था छ, त्यसको जरो विषय, जरो समस्या भनेको के हो भनेर हामीले सोच्न जरुरी छ। त्यो भनेको शिक्षा हो।
एकदम।
यदि एउटा शिक्षित मानिसले यी सबै कुराको जानकारी हासिल गर्न सक्छ भन्ने मेरो भनाइ हो। र म सम्झिन पर्दा चाहिँ म जब कक्षा 8 को डिस्ट्रिक्ट लेभलको इक्जाम थियो, अनि त्यहाँनिर ग्यालेक्सी स्कुलमा चाहिँ त्यसको सेन्टर परेको थियो। म यस्तो अड भएँ कि मलाई टिचरले लगेर क्लासमा छोड्नुभयो। अनि म त्यो टिचर मेरो हातमा त्यो क्वेसन पेपर आयो नि, म यस्तो इमोसनल भएँ सबिना। मलाई के भयो भन्दाखेरि मैले छोडेर गएको त्यो सानो 14 वर्षीय बच्चा बुनुलाई फेरि एकचोटि मैले यही बेन्चमा देखिरहेको थिएँ कि मैले चाहिँ मेरो पर्सपेक्टिभबाट देखिरहेको थिएँ। भनेपछि असम्भव केही पनि छैन, त्यो भोक नभनौँ होइन, नेसेसिटी हो शिक्षा, तर त्यो भोक चाहिँ त्यो प्रकारको मभित्र पनि रहेछ। र मैले उसलाई भेटेँ र मैले भने I'm here now.
Bunu KC, high.
हजुर, वास्तवमा मलाई सजिलो लाग्यो।
त्यो जुन मलाई प्रिसेन्टर भन्दा मलाई त्यो सजिलो लाग्यो, किनभने वातावरण पनि सरहरूले साँच्चीकै राम्रो बनाइदिनु भएको थियो, क्वाइट सबै राम्रो थियो, मलाई खासै त्यस्तो गाह्रो भएन। तर एक दिन त्यो फर्स्ट डे म नर्भस भएको कारण चाहिँ काठमाडौँको ट्राफिक, गाडी पङ्चर भयो मेरो, त्यसले गर्दा चाहिँ म अलिक प्यानिक जस्तो भएको थिएँ। अनि त्यो हाम्रो अनुप भट्टराईजीले जुन भिडियो सेयर गर्नुभयो ट्रेनिङमा आयो क्यारे, त्यो यति नर्भस भएछु कि मैले त्यो प्यानो चेन लाउनु बिर्सेको थिएँ त्यो दिन।
अनुपजी, Where are you?
सरी है।
उहाँ पनि एकदम राम्रो राम्रो भिडियो बनाइरहनु भएको छ।
अनि उसको ट्रेनिङमा आएको थियो, अनि I was so nervous. तर जब क्वेसन पेपर हातमा परेपछि मलाई असाध्यै सहज लाग्यो त्यो। म चाहिँ अब किताबहरू प्रायः जीवनीहरू पढ्ने गर्छु र म अमेरिका गइरहेको थिएँ। कहिले कहिले कस्तो हुन्छ भने मान्छेको निर्णयले उसलाई अर्कै दिशानिर्देश गरिरहेको हुन्छ, अन्तै पुगिरहेको हुन्छ ऊ। म त्यस्तै भइरहेको थिएँ अमेरिकाको बसाइको क्रममा। अनि म कन्फ्युज थिएँ कि म के निर्णय लिउँ भनेर। अनि नेपाल आएँ, प्लेनमा ट्राभल गर्दा म किताबहरू पढ्ने गर्छु र एउटा किताब मेरो हातमा पऱ्यो, त्यसको नाम चाहिँ सोच भन्थ्यो। त्यसमा तिनवटा शब्दहरू लेखिएको थियो जसले मलाई काठमाडौँ नेपाल फर्कायो। त्यो शब्दहरू के थियो भने, जब तिमी आफ्नो मातृभूमि छोडेर विदेशमा हुन्छौ अथवा अरूको भूमिमा हुन्छौ, तब तिमी नेमलेस, रुटलेस र फेसलेस हुन्छौ।
नेमलेस, रुटलेस, फेसलेस।
र फेसलेस, अनुहारविहीन, जराविहीन र नामविहीन हुन्छौ। त्यस्तो मानिस त्यस्तो भएर कसरी बाँच्न सक्छ? किनभने हामी त सुपर क्रिचर हो नि, होइन र? यस्तो हामी त धेरै शक्तिशाली प्राणीमध्ये पर्छौँ भनेपछि त्यस्तो भएर कसरी बस्न सक्छु म भनेर त्यो तिनवटा शब्द मलाई नेपाल फर्कायो।